अचम्म चाहिँ 25 जना बिहा गर्दा पनि त्यो चाहिँ साह्रै अचम्मको कुरा भयो।
एक दिनमा दुईटीसम्म ल्याएको छ हौ। त्यही त धान नाचेर ल्यायो कि फकाएर ल्यायो कि
धान नाचेरै होला हौ।
लिनु भए त धान नाच्नुहुन्थ्यो र मगाएर धान त नाच्नु।
ग्रिन बुकमा चाहिँ लेख्दा हुने रहेछ।
होइन। गिनिज बुकमा जस नेपालमा चाहिँ पहिलोपटक यस्तो होइन कुरा सुनियो नि त। यो ऐतिहासिक पनि हो, यो कुनै न्युज होइन, एउटा कथा, जीवनी कथा जस्तो त हो।
हजुर, यति होइन, साँच्चै यथार्थै हो।
25 जना विवाह गर्ने हाम्रो बुबाको घरमा आएको छौँ, जहाँ चाहिँ 22 जना चाहिँ उहाँको मम्मीले झैँ झैँ विवाह गरेर भित्राएका छिन् र एक दिनमा दुईटा दुईटासम्म उहाँले ल्याएको छन्। कसरी ल्यायो त? 25 जना विवाह गर्नुभएको हो सायद नेपालमा रेकर्ड छैन होला सायद।
हो, 25 जना। अब त्यो ल्याइयो, के के गरियो गरियो ल्याइयो, 25 जना ल्याइयो कि। अनि सङ्खुवासभाको खाँदबारी माथि नुम गाविसमा अनि
के के गर्नुभयो? गर्नु त गर्नुभयो होला नि त, बिहे गर्नुभयो होला नि।
छैन।
फेरि अर्को भिडियोमा 26 त नपराउ है।
पुग्दैन होला।
त्यस्तो जमानामा एउटा थत्रे क्यासेट, इन्डियन क्यासेट बोकेर पुरा फकाएर ल्यायो कि के गरेर ल्यायो भन्ने खालको यो जङ्घार तरेर हामी उहाँको घरमा जान सक्छौँ। यो हामी थोरै एउटा जङ्घार छ, यसलाई तर्छौँ हामी, तरेपछि उहाँको घरमा जान्छौँ। दर्शक पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। र 25-25 जना विवाह गरेको सायद पहिलोचोटि देख्नुभएको छ होला र उहाँ बुवाको घर यही हो।
अहिलेसम्म मैले चाहिँ बनाएको छुइनँ, 3-4 जना चाहिँ पुगेको छ कि। अब त जान्दैन, भित्र त भित्रै उसलाई पठाएको छ नि त बाजेले त 25-25 जना, अनि 22 जना त आमाले भित्रको अरे, अनि 3 जना एक्स्ट्रा लिएको अरे आफ्नै, 2 जना त फेरि एकै दिनमा पो आएको अरे, त्यो कसरी आएछ फेरि?
गर्लफ्रेन्ड
एकै दिनमा कुराहरू पनि नयाँ नयाँ आउँछ होइन, पाउनु भयो त्यो चाहिँ आफूले अनुभव गर्न पाउनु भएन।
त्यो पनि पाएन उहाँले, तर 25 जना श्रीमतीको अनुभव त पाउनुभयो नि त।
25 जनाबाट चाहिँ रमाइलो भयो।
नयाँ कुरोको एउटा आविष्कारै भनौँ अथवा पत्रकारिता भनेकै खोज हो।
पत्र।
मेरो नाम चाहिँ देवी गुरागाई, सुन्दर हरैचा, 3 बहिनी।
ए हजुरको नाम?
मेरो त गीता श्रेष्ठ, सुन्दर हरेसा 5 ए 6।
ए हजुरको नाम चाहिँ के हो? हजुरको नाम?
मेरो सनिता ठाकुर।
सनिता। हजुरको नाम?
मेरो शोभा निरौला।
हजुरको नाम? हजुरको नाम? दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू अब बसेर कुरा गर्छु। नमस्ते बुवा, हजुरको नाम?
नमस्ते, ढक्कल बहादुर मगर,
ए तपाईँहरूले त 25वटा विवाह गर्नुभएछ होइन, उहाँ चाहिँ कुन श्रीमती हो नि?
यो कान्छी
ए अनि 25 जना विवाह गर्नुभएको हो?
हो।
गर्नुभएको।
हजुर,
तपाईँको चाहिँ मम्मीले कतिजना भित्र आयो त घरभित्र आएछ?
घरभित्र 22 जना।
22 जना।
22 जना।
अनि एकै दिनमा पनि दुईवटा विवाह गर्नुभयो अरे, त्यो बारेमा चाहिँ बताइदिनु न, कसरी भयो त्यसरी चाहिँ?
दुईवटा बिहा भयो। मुढे संसारे मुनि मगर गाउँ छ कुन्ताङ भन्ने, त्यहाँनिर एउटी आउनु खोज्दाखेरि उनीहरू दोडी साथी होइन, छुट्टिनु मानेनन् क्या, नछुट्टिने, आउँदा दुइटै आउने, अनि त्यो कारणले अनि ल्याएर भित्र्याएको।
अँ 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 दुईवटा एकै दिनमा?
एकै दिन,
एकै दिनमा?
एकै दिन नछुट्टिने भयो नि त। अनि त्यहाँबाट पछाडि अनि गाउँमा भने बुढापाकाले 2-4 दिन पछाडि यस्तो खालको व्यवहार राम्रो हुँदैन बा, दुइटैले तँलाई मारेर पनि हिँड्छन्, अलि पन्छा है भने क्या, डर लाग्यो। अनि त्यहाँबाट अनि पन्छाएँ।
कति सालको कुरो यो?
28 सालको कुरो हो, 28 सालको कुरो।
28 सालको कुरो हो। तपाईँ कति वर्षको उमेर हुनुहुन्थ्यो कि 25वटा विवाह गर्नुको पहिलो विवाह चाहिँ कति सालको उमेरमा चाहिँ विवाह भयो तपाईँको? कति वर्षको उमेरमा?
मेरो 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 15 भएन, 21 22 23 24 25 भनेपछि 15 16 17 18 वर्षको उमेरदेखि।
18 वर्षकोमा पहिलो विवाह भयो।
हजुर,
अनि लगत्तै त्यहाँदेखि पछि कति फरकमा चाहिँ विवाह भयो तपाईँको?
त्यहाँबाट पछि त 4 वर्ष पछाडि।
4 वर्ष पछाडि चाहिँ विवाह भयो, फेरि दोस्रो विवाह 22 वर्षको उमेरमा फेरि अर्को विवाह भयो।
हजुर, अर्को त्यहाँदेखि त वर्षमा कहिले दोडा कहिले एउटा, त्यस्तै नै भइरहन्थ्यो।
अनि त्यहाँदेखि अनि त्यस्तो वर्षमा दुईवटा तिनवटा विवाह हुँदाखेरि अप्ठ्यारो भएन तपाईँलाई? गाह्रो भएन?
होइन, यो बानी हुँदो रहेछ नि त, त्यो निन्दै हुँदो रहेछ नि ल्याउने र लानेको, बुझ्नु भएन कुरो। आएको र गएको थाहै, गएको पनि यादै हुँदैन, आएको पनि थाहै। हजुर, जाओस् आओस्, अब आयो बस्यो, अब फेरि गएको पनि निन्दै नहुने, थाहै भएन।
थाहै तपाईँ थाहै भएन।
अनि त्यो गएपछि अर्को खोजेर ल्याइहाल्थेँ फेरि।
राम राम। ए अनि आउँथ्यो पनि तपाईँको मोहनी थियो क्या त्यत्रो होइन?
थिएन थिएन, मेरो मोहनी थिएन।
25 25 जना भनेको त थोरै होइन नि त हो। अनि बुवा तपाईँको नाम फेरि एकपटक सुन्नु मन पर्यो।
हजुर होइन, मलाई आफैलाई नै अहिले याद आउँछ कि लगभग 22वटा त भित्रै भित्रियाको, जम्मा 25 हो।
अँ अँ
25वटाको ती तीन भाइ छोरा जन्मिँदा कति भाइ हुन्थ्यो होला?
75 जना भयो।
हजुर हजुर, अनि अझै मलाई याद आउँछ। हजुर
यता सुन्नु न, एकजनाको 10वटा जन्मिदिए कतिवटा हुन्थ्यो होला? 25 10 कति हुन्थ्यो? 10वटा त जन्माउँछ त अहिले। त्यतिखेर त्यति तपाईँको त्यो पालामा त 10वटा पनि जन्माउने पाला थियो नि त।
जन्माउँछ त्यो।
अनि 10वटा जन्माउँदा कतिवटा? 25 10 कति भयो? अनि नातिहरू पनातिहरू। अनि तपाईँको त एउटा क्रिकेट टिम पनि हुन्थ्यो होइन, भलिबल फुटबल होइन, सबै टिम बनाउनु हुन्थ्यो त नि त होइन?
हजुर।
तपाईँले 25वटा जिल्लाको बिहे गर्नु, अब 25वटा त बिहे गर्नुभयो होइन। अनि अब यस्तो अब सबैले सुन्न चाहन्छ होला, अब 25वटा बिहे गर्दा त 25वटा जिल्लाकै बिहे हुन्थ्यो कि बा अरू अरू जिल्लाको पनि गर्यो कि एउटै जिल्लाको गर्यो कि भनेर अब धेरै दर्शकले पक्कै पनि यहाँ सोध्छ होला, दिमागमा काहीँ काहीँ कट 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 भइरहेको होला दर्शकहरूको होइन। अनि 25वटा बिहे गर्दाखेरि कुन कुन जिल्लाको परेको थियो त त्यो पनि भनिदिनु न सुरुदेखि।
सङ्खुवासभा जिल्ला,
कतिजना
सङ्खुवासभा जिल्लाको दुईजना त्यो एकैचोटि, अनि अर्को एकजना, अनि सङ्खुवासभा माथि हेदाङ्नाको छेउको दुईवटा गर्दाखेरि 4-5वटा
एकै दिनमा चाहिँ? चारवटा चाहिँ सङ्खुवासभाको मात्रै बजाइदिनु भयो?
सङ्खुवा, पाँचवटा।
ए 5वटा। ए भनेपछि अनि अरू जिल्ला?
अरूतिर वारिपारि धनकुटै जिल्लामा,
धनकुटा जिल्ला। अरू अरू जिल्ला?
अरू जिल्ला धनकुटै जिल्ला परेन।
अरू जिल्लाको नि पऱ्यो होला 25मा त।
ए अन्तिममा अहिले झापा जिल्ला पऱ्यो।
ए यता रिसाउनु भयो नि मम्मी,
होइन होइन, किन रे,
तपाईँले त हराइसक्नु भयो नि त, यहाँ बसिराख्नु भएको छ। हजुरको नाम
मेरो नाम त लाज लाग्दछ नामै।
भन्नु भन्नु न, भन्नु न, भन्नु होइन, जेको नाम पनि भन्नु न।
नागरिकताको नाम, नागरिकताको भन्नुपर्छ होला है कि माया मगर भन्छन्।
माया नागरिकताको चाहिँ के हो?
हजुर, नागरिकताको त थुप्रै माया मगर छ। हजुर
तपाईँ थुप्रै माया भएर पो थुप्रिनु भएको छ त होइन?
हजुर, होइन यस्तो कि मेरो बुवा आमा, मेरो बुवा चाहिँ म 1.5 वर्षको हुँदा खस्नु भयो होइन।
अँ अँ
अनि आमा पनि बुवा खस्नुभन्दा 4 दिन अगाडि हिँड्नु भएछ।
अँ अँ
अनि त्यहाँदेखि मलाई बडाउ बडामाले पाल्नु भयो।
अँ
अनि बडाउको नागरिकता बनाउँदाखेरि छोराछोरीको नाम के हो भनेर पेटमा राख्नुपर्छ अरे नि त।
अँ
सोद्धाखेरि अनि बडाउलाई चाहिँ अब के नाम राखौँ आफूले जन्माएको भए पो, अनि त्यही थुप्रै माया आएछ नाम मुखमा, अनि त्यही राखिदिनु भएछ।
अँ दर्शकवृन्द, उहाँ चाहिँ 25औँ श्रीमती हुनुहुन्छ होइन। अनि 25जना विवाह गरेको भनेर थाहा थियो उहाँको?
थिएन थिएन मलाई।
थाहा थिएन?
हजुर हजुर,
अन्धधुन्दै फेरि ल्यायो क्या?
होइन, बिहे गरेको
44 कति 45 सालमा पहाडबाट झर्नु भएको रहेछ तल शिवगञ्जमा हल्दीबारीमा।
अँ अँ
अनि मलाई मागेरै गर्नुभयो।
अनि 25जना बिहे गरेको छ भनेर थाहा पाउनु भएको त तपाईँलाई अलिक मनमा कस्तो हुन्थ्यो होला कि थाहा भएन नि?
होइन हजुर, मलाई भएन, मलाई थाहा भएन। अब बुवा आमालाई चाहिँ बिहा चाहिँ गरेको छु भन्नुभयो कि, तर मेरो बच्चा नभएर ऊ त्यत्तिकै माइतै बसेकी छे भनेर कसम खाएर हाम्रो मेरो दाजुको हातमा माटो राखिदिनु भएको उहाँले।
अँ माटो राख्नुभयो?
अनि त्यो भएर नि मलाई दिनुभयो है बुवाले।
पहाडमा थियो, यता झरौँ भन्दा झर्नु मानेन, मगर्नी नै थियो बिहा गरेको।
अँ
अनि
अनि ऊ झर्नु मानेन, आमा बुढी वृद्ध हुनुहुन्थ्यो, भात पकाउने मान्छे भएन।
अँ अँ
अनि फेरि लिन गएँ यहाँ झरिकन पनि, त्यहाँबाट नि म जान्न माइतै बस्छु भन्यो। अनि बाध्य भएर अनि मागेरै बिहा गरेको।
मागेरै बिहे गर्नुभयो। अनि यहाँ घरमा आउँदाखेरि 25जना विवाह गर्ने मान्छे पो भनेर कसैले भन्यो होला नि त सुरुमा।
मागेरै बिहा,
पछिबाट सुन्यो,
अनि सुरुमा सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
होइन होला जस्तो लाग्यो मलाई त, 25 जना त होइन होला भने कि, तर हो अरे भान्जीहरूले भन्दा।
अँ हो अरे, सबैले यहाँ भानिजहरू पनि यही छ नि त, यही हाँस्दैछ पछाडिपट्टि होला।
हजुर हजुर हजुर,
अनि तपाईँले त्यत्रो 25जना बिहे गर्दाखेरि तपाईँले मनमा लागेन कि यी 25वटा त मलाई अलिक कमै भयो जस्तो लागेन?
त्यस्तै हो।
25वटा त अहिलेसम्म त बिहे गरेको कसैबाट थाहै छैन नि त। अहिलेसम्म त 25जना बिहे गरेको भनेको त कुरै निस्केको छैन, नेपालमा रेकर्ड छैन होला सायद।
25जना अब त्यो ल्याइयो, के के गरियो गरियो ल्याइयो, 25जना ल्याइयो कि।
के के गर्नुभयो? गर्नु त गर्नुभयो होला नि त, बिहे गर्नुभयो होला नि त।
उहाँबाट मगरकै छोरी ल्याएँ, फागुनमा ल्याएँ, वैशाखमा त्यहाँनिर टिको टालो सिन्दुर पोते गरेँ।
अँ अँ अँ
अनि त्यहाँबाट दसैँमा टिका लाउनु भनेर गइयो उहाँ नुम गएपछि।
अँ
अनि त्यहाँबाट भरे सासूले अब एउटा भाइकी दाजु छ तिहारको टिका लाएर हामी मङ्सिरमा पठाइदिन्छौँ भने।
अँ त्यो दिनमा चाहिँ एक दिनमा चाहिँ दुइटै ल्याएको बेला?
होइन, त्यो पछिको कुरो हो।
ए अँ अँ
अनि त्यहाँबाट म आएँ, आएपछि उसको आमा चाहिँ अलिक बिखेती नपठाउने नै नियत गरे क्या।
अँ अँ
अनि गएपछि फेरि वैशाख लाग्ने बेलामा गएँ, गएको छोरी चाहिँ आउने भयो भागेर।
अँ अँ
अब पहिले नि भगाएर ल्याएको, अनि त्यो कतातिर भगाएर ल्याउने होइन एकदम।
अँ
अनि फेरि अर्कै केटी लिएर अनि फेरि त्यसलाई चाहिँ छोडिराखेर अनि फेरि अर्को लिएर आएको त्यतिखेर।
त्यतिखेरै कति होइन बिहे तपाईँले एक दिनमा एउटा दुईवटा गरे पनि एक रात मात्रै राख्नुहुन्थ्यो कि अरू धेरै रात राख्नुहुन्थ्यो?
होइन, बस्थे बस्थे, ए 2-4 महिना बस्थे नि त, आउनु बित्तिकै त
बस्थे? कति रात जति बस्थे?
कोही 6 महिना बस्ने अरे, कोही वर्ष दिन अरे, कोही 3 महिना अरे, हो त्यस्तै अरे मैले सुने।
कहाँ।
तपाईँ त जुनी त राम्रै जुनी लिएर पो जन्मिनु भएको रहेछ तपाईँको।
हजुर,
तपाईँको चाहिँ ग्रह के ग्रह रहेछ तपाईँको? त्यस्तो ग्रह जादु मन्त्र त छैन नि टुराभन्दा?
खै के गर, छैन छैन।
होइन, यो त नि अचम्मै होइन, अहिलेसम्मकै अब यहाँ नसुनेको चिज हो होइन, किनभने यो त अब होइन निकै अनौठो पनि भयो नि त होइन। तपाईँको त्यो त्यसरी विवाह गर्दाखेरि ती श्रीमतीहरू किन फेरि अर्को आउनुको लागि फेरि तयार हुन्थे? कसरी जानुहुन्थ्यो कि ढोल नाच्नु धान नाच्नु कसरी?
होइन, जाँदैन थियो। अब अघिको जमानामा अब हाट बजार हिँडिन्थ्यो नि त, हौ त्यस्तैमा हाँस्यो बोल्यो अब।
अँ त्यो रेडियो त्यो इन्डियन क्यासेट बोकेर हिँड्नु चलन थियो, चटक्कै ढाका टोपी लगाएर होइन।
हजुर हजुर, बोकेँ।
तपाईँले क्यासेट पनि बोक्नुभयो? पुरानो थत्रे क्यासेट हुन्थ्यो, चक्का लाएर छकछके रेलाइमा भन्ने, त्योभन्दा अझै पुरानो गीत कुन पो थियो?
हजुर, पुरानो गीत खै।
क्यासेट बोकेर त हिँड्नुभयो। पुरानो जमाना छन्। सबै श्रीमतीको नामहरू थाहा छ तपाईँलाई?
एउटा दिल्ली भन्नुहुन्थ्यो त।
अब त्यो आदि भनेर कतातिर अनि थाहा भएको मुख्य
थाहा भएकोहरू?
सुरुको चाहिँ लिम्बूको छोरी नरमाया होइन,
नरमाया, अनि दिल्लीमाया, गुरुङनी इबामाया।
अँ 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 अनि तपाईँ जस्तै 25 जना त विवाह गर्नुभयो, 25औँ श्रीमती उहाँ पर्नुभयो, भेट भयो कि भएन उहाँहरूसित?
मनु ए के अरे ऊ मामु।
उहाँहरूसित फेरि दोबारा
भेट भएन,
उहाँहरू छन् कि छैनन् अहिले?
छैनन्, कोही एक दुईवटा छन्,
छन्। हेर्छ होला नि त भिडियो त अब।
एक दुईवटा।
ए भिडियो हेर्छ होला न होला यहाँनिर। अब मम्मी नै भन्छु तपाईँलाई होइन।
हजुर।
अनि उहाँसँग आउनुभयो, अनि छोराछोरी छ अहिले?
छैन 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 छैन
छैन? फेरि छैन? अनि छोराछोरी छैन अहिले पनि?
छैन छैन,
अनि तपाईँलाई सन्तुष्टि छ कि छैन आत्मा?
सन्तोषी नै छ।
कति वर्ष भयो विवाह गर्नुभएको?
45 सालमा गरेको हो।
भनेपछि निकै वर्ष भएछ।
हजुर, निकै वर्ष भयो।
ए धेरै वर्ष भएछ नि।
हजुर,
अनि उहाँले त नि हिसाबै रहेछ विवाह गरेको पनि, तर मम्मीले अनि 22 जना चाहिँ घरभित्र झैँझै हुलाएको रहेछ नि त।
हजुर,
अनि त्यत्रो अनि 22वटा बुहारीले हुलाउँदाखेरि हैरान भएन मम्मी? के भन्नुहुन्थ्यो?
होइन, त्यो दिनै भए पो कहिले, त्यो वर्ष दिन, 2 वर्ष 3 वर्षमा बिसाइ बिसाइ।
के भन्नुहुन्थ्यो? अँ विषय र पनि त नि अब 22वटा बुहारी भित्र आउँदाखेरि त नि के को पैसा थाम्नु?
रिसाउनुहुन्थ्यो होला नि अलिअलि त होइन?
रिसाउनुहुन्थ्यो होला नि। के भन्थ्यो मम्मीले?
खै केही नि भन्नुहुन्न थियो,
भन्थ्यो त भन्थ्यो होला, कति रहेछ है भनेर भन्थ्यो होला। के भन्थ्यो?
नल्याउनु भन्नुहुन्थ्यो नि, नल्याउनु।
नल्याउनु भन्नुहुन्थ्यो। तपाईँ चाहिँ वार तिहार ल्याएको ल्याएकै गर्नुहुन्थ्यो होइन?
हजुर,
तपाईँलाई नल्याउनु जस्तो लाग्दैन थियो?
अब उनीहरू नै, अब मैले नल्याउ भन्दा नि उनीहरू नै जाने भनेर अब बाटो लागेपछि त बाध्य हुनु पऱ्यो नि त नि।
क्यासेट बजाउँदै हिँड्नुहुन्थ्यो होला, राम्रो राम्रो गीत गर्नुहुन्थ्यो, गीत बजाइदिनुहुन्थ्यो होला, हो?
हो,
बन्दुक बोक्नुहुन्थ्यो अरे, अनि उहिलेको जमानामा अनि क्यासेट भेट्नुहुन्थ्यो अरे, त्यति भएदेखि भइहाल्थ्यो अरे।
अँ
आसाम बस्नु भयो अरे नि त, अनि आसामबाट आउनुभएको अरे।
अँ ए कस्तो कस्तो खालको क्यासेट बोक्नु भयो?
खोइ कस्तो खालको के कुन क्यासेट?
क्या
आसाममा खेती गर।
खेती।
जमा त्यो क्यासेट बोक्ने चलन थियो नि त्यतिखेर त, धेरै राम्रो कुरो पो त त्यतिखेर त।
हजुर,
अहिलेसम्म सायद धेरैले याद राखेको होला सायद त्यो कुराहरू होइन।
हजुर।
अनि बन्दुक चाहिँ कुन खालको बन्दुक भिड हुन्थ्यो?
खोइ कुन खालको बोक्नु भएको थियो, सुनेको मात्रै हो मैले।
भरुवा
बन्दुक चाहिँ भरुवा, मुसा मार्ने कि यता मृगा मार्ने कि मान्छेको कस्तो खालको त्यो हुन्छ नि, त्यो पट्याक पट्याक गर्ने बन्दुक पनि हुन्छ होइन, त्यो एउटा धेरै खालको बन्दुक हुन्छ नि, त्यो बन्दुक बोकेर पनि तपाईँले पट्याउँथ्यो होला श्रीमतीले होला होइन कि कसो?
त्यत्तिकै बोकिराख्ने, मृग मार्ने। खै
दर्शकबिन तपाईँहरूले यतिखेर हेर्दै हुनुहुन्छ दर्शकबिन तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लामा छौँ, जहाँ चाहिँ उहाँले चाहिँ 25 जना चाहिँ विवाह गरे, 22 जना चाहिँ उहाँको मम्मीले नै चाहिँ भित्राए र एक दिनमा दुईजना श्रीमती ल्याए। र अहिलेको नेपालमा चाहिँ अहिलेकै भनौँ न, तपाईँले सायद नेपालभरिमै तपाईँले सुन्नु पनि भएको थिएन होला सायद, तर उहाँको यस्तो जीवनी कथा छ जहाँ चाहिँ सोच्नै नसकिने, जहाँ चाहिँ कल्पना गर्दा पनि पत्यारै नलाग्ने, तर यहाँ छन्, हाम्रो छेउमा छ। उहाँको भानिज र भान्जा पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्छौँ। र एउटा म थोरै कुरा गर्छु अनि बाँकी कुरा गरौँला होइन। तपाईँले त्यो 25 जना विवाह गर्नुभयो नि, अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
अहिले सम्झिँदा त खै के कस्तो लाग्नु र,
कस्तो लाग्छ?
होइन के फट्याइ पनि होइन के, अब त्यो ल्याइयो, ल्याउनु त अब आउने ल्याइयो अनि बिर्सी पनि सकियो।
होइन, एउटा तपाईँको एउटा श्रीमती कति सबैभन्दा धेरै बसेको चाहिँ कति वर्षसम्म बस्यो?
त्यस्तै 5-6 वर्षसम्म बस्यो।
5-6 वर्षसम्म एउटा श्रीमती।
मामु बस्यो धेरै होइन,
एउटा त बस्यो लगभग 30 वर्ष जति नै।
ए लामो समय बसेछ।
30
पोहोर मात्रै त खसेको हो, पोहोर
ओ यही घरमै बस्नुभयो?
उहीँ पहाडमा धनकुटामा।
ए ए जस अर्को ठाउँमा गई, जस उहाँको श्रीमती भई भई उहाँ तपाईँको नाममै बित्नुभयो होइन?
लुम्लिङमा होइन। हजुर
हजुर हजुर,
त्यही त, तपाईँको नाममा कतिजना बित्नुभयो त अरू?
मेरोमा त त्यही मात्रै। मबाट गएपछि चाहिँ 5-6 जना बिते।
बिते। ए अनि अहिलेसम्म छोराछोरी छैन?
छैन।
छैन। ए अनि धेरै विवाह गर्नुभयो, अब त्यो भएको कारणले पनि नभएको कि किन होला त्यस्तो?
खै अब त्यो पहिले सुरुमै जय जन्म भएको थियो भने त यत्रो उधि ल्याइँदैन थियो होला होइन। अब तर त्यहाँनिर जय जन्म हुँदैन, अनि अर्को ल्यायो अर्को ल्यायो, आउँ बस्छ जान्छ, त्यस्तै नै भयो नि।
ए मतलब तपाईँको चाहिँ अब ल्याउने क्रम आइराख्यो, जाने क्रम गइराख्यो, जम्मा टोटल 25 मात्रै पुग्यो। त्यहाँ माथि उकालो लाग्यो कि लागेन?
लागेन।
लागेन। अब पनि लाग्छ होला हौ, यसो हेर्दाखेरि तन्दुरुस्तै हुनुहुन्छ।
अब लाग्छ होला।
लाग्छ होला, के पो भन्नुहुन्छ मम्मी? लाग्छ होला फेरि एउटा उकालो 26 त नबज्छ होला भन्छ त।
हजुर भन्नुहुन्छ नि त्यत्तिकै।
अब त भयो भन्नुहुन्छ त उहाँ त फेरि। अब त भयो भन्नुहुन्छ त।
भयो।
अब त भयो होला नि।
कोही अब के गर्नुहुन्छ उहाँको विचार।
फेरि अर्को भिडियोमा 26 त नपराउ है।
पुग्दैन होला।
होलाको कुरा छ होइन, अब के हुन्छ हुन्छ। अनि बुवा तपाईँको पहाड घर चाहिँ कहाँ हो?
धनकुटा चाँदमा हो, चाँदमा
चानुवा। त्यहाँको गाउँकोले खुब कुरा गर्छ होला तपाईँको नि?
गर्छ।
तपाईँको नाम फेरि भन्नु त, तपाईँको नाम भन्नु त, तपाईँको नाम, हजुरको नाम, हजुरको नाम के?
गर्छ। हजुर, ढक्कल बहादुर
नाम भन्नु।
ढक्कल बहादुर। ढक्कल बहादुर त 25 जना ल्यायो नि हौ, सबै 25 जना बितायो भन्छ होला नि त गाउँमा अब,
भन्छ।
होइन? भन्छ होला, पक्कै पक्कै भन्छ। तपाईँको दैनिकी के छ तपाईँहरूको यहाँ बिहान बेलुकाको के छ तपाईँहरूको?
केही छैन बाबु, त्यही एउटा भैँसी छ, गर्नु सक्नु छोडियो, सुगर छ, बिरामी छु, औषधि खाइरहनु पर्छ, आम्दानी छैन। अब चाहिँ दिन बस्ने दिन आइसक्यो, कसले गरेको खाने। 71 वर्ष।
71 वर्ष पुग्नुभयो। हुन त छोराछोरी छैन, 25-25वटा विवाह गर्नुभयो होइन, 25औँ श्रीमती हुनुहुन्छ, 25औँ श्रीमतीले पनि छोराछोरी जन्माइदिएन।
71।
बुढेसकालको सहारा आज हो कि भोलि हो सबैको हुन्छ होइन। दुःख त दुःखै होला तपाईँहरूको। अब बुढाबुढी भएपछि त तातो होइन चिसो ल्याइदिने गरिदिने त चाहियो नि, अब के गर्नुहुन्छ त?
चाहियो। अब के गर्ने र, त्यो फाँसी लाग्नुपर्छ होला जस्तो लाग्छ।
के भन्नुहुन्छ मम्मी,
खोइ के हो,
के भन्नुहुन्छ? फाँसी लाग्नु पर्छ, साउदी अरब जस्तै पो बोल्नुहुन्छ
गर्न सकिन्छ गर, अनि नसक्ने पछि फाँसी लाग्ने भन्नुहुन्छ नि।
है। त्यसो नगर्नु है बुवा, फेरि अब तपाईँ त अब यस्तो 25-25 जनाको एउटा मालिक, श्रीमतीको मालिक मान्छे हो होइन, यसरी फाँसी लाग्नु त भएन नि, साउदी अरबको जस्तो कुरा गर्नु भएन नि होइन, त्यस्तो त नगर्नु है मम्मी।
हजुर हुन्छ, भान्जा भान्जीहरू हुनुहुन्छ, हेर्नुहुन्छ होला नि त।
जस्तो अब ए दैनिक जीवन तपाईँहरूको कसरी चलिरहेको छ? झगडा पनि हुन्छ के आपसमा?
हुँदैन।
हुँदैन?
हजुर
र कसरी चल्छ त अब यसो होइन? अब बुढाबुढी मात्रै हुनुहुन्छ, अब कमाउने त छोराछोरी हुन्थे, सबैको छोराछोरी थियो कमाउने जमाउने, तपाईँहरूको त छैन, के भन्नु चाहनुहुन्छ घरकोलाई?
हजुर छैन, यही बाख्रा साख्रा पाल्छौँ, यता त्यता गर्छौँ, त्यति हो। हजुर लाग्छ नि कोही कोही बेला त, अब के गर्नु, अब
छोरा छोराछोरी हुँदा दुःख तपाईँहरूलाई कस्तो लाग्छ? भइदिए होस् या नभइदिए होस् भन्ने खालको हुन्छ
भएको भएदेखि अब पछि बुढेसकालमा यसो हेर्थ्यो कि होइन, साह्रो गाह्रो पर्दा भन्ने जस्तो लाग्छ। राम्रो अरूको राम्रो देख्दा नराम्रो देख्दा नभएकै राम्रो रहेछ जस्तो लाग्छ के।
लाग्छ है?
हजुर
छोराछोरी चाहिँ भइदिए त अनि तपाईँले चिसो पानी तातो पानी दिन्छ नि त अहिले?
दिन्थ्यो, अब छैन त के गर्नु।
छैन, अब त हुँदैन होला कि हुन्छ?
हजुर हुँदैन हुँदैन हुँदैन।
होइन, 60 वर्षमा नि पो कोही कोहीले त कति वर्ष पुग्नुभयो तपाईँ?
म 52 वर्ष।
अनि बाहुना भने त तरुनै हुँदो रहेछ तपाईँ त होइन?
हुँदैन
60 वर्षमा नि जन्माएको छ रेकर्ड त्यस्तो रहेछ होइन?
होइन, होला तर हुँदैन हामीबाट।
बुवा कति वर्ष पुग्नुभयो अरे?
71।
71। अझै लौरे जस्तै हुनुहुन्छ तपाईँ ठ्याक्कै हेर्दाखेरि। बच्चा चाहिँ एउटा जन्म पऱ्यो है।
अब आर्यघाटतिर गएर बच्चा।
ठिकै छ। उहाँहरूको दैनिकी यसो चल्दछ। जे होस्, चिसो गर्मीमा अलिकति चाहिँ तातो पानी चिसो पानी दिने मान्छे पनि छैनन्, अथवा बच्चाहरू भए अलिक राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू हुन् होइन, तर अब उहाँहरू छैन। ठिकै छ। अब तपाईँहरूको दैनिक जीवन र कस्तो कस्तो कुराहरू छन् त्यो कुराहरू सबै हामी चाहिँ देखाउनेछौँ दर्शकवृन्द नेक्स्ट भिडियोमा।